भारतमा पटक पटक प्रधानमन्त्री बनेका, जहाँ चाहिँ सबैभन्दा धेरै हिन्दूहरूको जनसङ्ख्या छ, 110 करोड भन्दा पनि ज्यादा होलान् सायद हिन्दूहरू मात्रै भारतमा। अनि त्यही हिन्दूहरूले जिताएर आफ्नो देशको गरिमामय पदमा राखेको व्यक्ति, त्यो पनि एकचोटि होइन, दुईचोटि होइन, तीन तीन पटक भारतको प्रधानमन्त्री मोदीज्यूले हिजो चर्चभित्र गएर क्रिसमस मनाउनु भएको छ। अब यो कति अति हिन्दूवादीहरूलाई नपचेर हाम्रो नेपालका हिन्दूवादीहरू यसो पनि बोलिरहेका छन्।
हिन्दू मुस्लिममा राजनीति गर्ने, हिन्दू मुस्लिम दङ्गा फसाउने, हिन्दू मुस्लिम गरेर चुनावभन्दा अगाडि दङ्गा फसाएर मान्छे मारेर राजनीति दाउ पार्ने, अनि त्यसपछि गएर राजनीतिक रोटी सेक्ने, राजनीतिबाट फेरि प्रधानमन्त्रीमा तेस्रो पटकसम्म कार्यकाल हासिल गर्ने संसारकै ऐतिहासिक, इन्डियाको त खतरनाकै भए नरेन्द्र दामोदास मोदी फादर हुन् साथीहरू, फादर नरेन्द्र दास।
तर यो तपाईहरूको निम्ति एउटा स्पष्ट म्यासेज हो कि सबै मानिसले एक र अर्कालाई आदरणीय व्यवहार देखाउनुपर्छ र सबैमा समान व्यवहार राख्नुपर्छ। एकले अर्कालाई बुझेको कुरा बुझाउने, तर तिरस्कार, हुलदुङ्गा, लडाईँ, झगडा, घृणा जस्ता कुराहरू चाहिँ उत्पन्न नगर्ने, समाजमा कचिङ्गल नमचाउने, तर सठिक बुद्धि दिने, सठिक बुद्धि लिने, समाजमा शान्ति कायम गर्ने र समाजलाई सत्यतर्फ अगाडि बढाउने, सुउन्नतितर्फ अगाडि बढाउने, पारदर्शी बनाउने, इमान्दारी बनाउने, एकले अर्कासँग भातृप्रेम राख्ने, सम्मान गर्ने, आदर गर्ने भन्ने कुराहरू भारतको प्रधानमन्त्री मोदी साहेबले सारा संसारभरिमा स्पष्ट म्यासेज प्रकट गर्नुभएको छ। र यो म्यासेज चाहिँ खास गरी हाम्रो नेपालको अति हिन्दूवादीहरूले झ्याप्पै अँगालेर काखमा लिइहाल्नु जरुरी देख्छु म। र हाम्रा देशका अति हिन्दूवादीहरूले यो एउटा कुरा एकदम स्पष्टसँग बुझ्न पनि जरुरी छ कि राष्ट्र भनेको कुनै एउटा मात्रै विशेष जातिको हुँदैन, कुनै एउटा मात्रै विशेष धर्मको हुँदैन। त्यो राष्ट्रभित्र बसोबास गर्ने नागरिकहरू जुन त्यो राष्ट्रका हुन्, राष्ट्र भनेको त्यस राष्ट्रभित्र बसोबास गर्ने त्यस राष्ट्रका ती सबै नागरिकहरूका हुन् जसले विभिन्न प्रकारका धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, भाषाहरू अपनाएका छन्। अनि यस्तो विविधताको गौरवले त हाम्रो नेपाल सुसज्जित नै छ नि। र यो विविधताको स्वतन्त्रता त हाम्रो नेपालको संविधानले पनि त दिएको छ।